हजुर।
अब हामी मुद्दा दर्ता गराउनको निम्ति रोल्पा जाँदैछौँ। त्यहाँको प्रहरीसँग हामीले भर्खरै कुराकानी गरिहाल्यौँ होइन, उहाँले हुन्छ आउनुहोस् भन्नुभयो, हामी लागिरहेछौँ।
हजुर।
हेलो।
हेलो।
हजुर इन्सपेक्टर साहब नमस्ते,
नमस्ते हजुर।
म पत्रकार मनोज मानव बोलेँ। हजुर,
हजुर, भन्छु न हजुर।
हामी दाङमा छौँ। त्यो अमृता विकको हत्या प्रकरणलाई लिएर हामी हजुरलाई भेट्न आउँदैछौँ।
हजुर।
त्यो मुद्दाको प्रक्रियामा चाहिँ उनीहरूको बालबच्चाहरूको बयानहरू हामीले रेकर्ड गऱ्यौँ।
हजुर।
उनीहरूले चाहिँ हामीले बाबालाई आमालाई घाँटी थिचेर मारेको देखेकै भनेर बच्चाले बयान दिनुभएको छ। हुन त बच्चाको बयानलाई कानुनले कतिको मान्यता दिन्छ दिँदैन त्यो कानुनी कुरा रहला।
हजुर।
पारिवारिक।
हजुरहरू आउँदै हुनुहुन्छ भने यसमा बसेरै गरौँ न हजुर।
हजुर हजुर
हामीले पनि बच्चाहरूको रेकर्ड लिएछौँ, उनीहरूका कुरा आएपछि हामीले भेरिफिकेसनतिर लाग्यौँ।
हजुर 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 हजुर
धेरै कुराहरू छन् हजुर।
हजुर हजुर। म पनि सर रातारात काठमाडौँबाट आएँ हिजो।
हजुर। हजुर।
अब यो सेन्सिटिभ विषय छ, हजुरहरूले विशेष सहयोग गरिदिनु पर्यो। अब हजुरहरू बिना त कहाँ हुन्छ यो।
हजुर, हामीले निष्पक्ष अनुसन्धान गर्ने हो हजुर।
हजुर हजुर हजुर
त्यसमा दुई मत रहँदैन। आइसक्यो हजुर, यस्तो यस्तो छ भनेर हामीसँग भएका कुराहरू हजुरहरूलाई सेयर गरौँला हजुर।
हजुर हजुर हुन्छ हुन्छ, हस् हस् हस्।
हस्।
ल ल, अब इन्सपेक्टर साहबले पनि आउने भन्नुभएको छ भनेपछि अब लागौँ अब रोल्पातिर।
ल,
कस्तो लाग्छ तपाईँलाई, मुद्दा दर्ता हुन्छ?
एकैछिन है।
एकैछिन।
तपाईँलाई मुद्दा दर्ता हुन्छ?
यस्तो हिजो हामी जिल्ला प्रशासन कार्यालय दाङमा गइयो।
हजुर। दर्शकबिन, अहिले हामी दाङको यो बजार कुन अरे दाइ, घोराईबाट रोल्पा प्रस्थान गरेका छौँ र मेरो साथमा अमृता विकका काका, उहाँको दिदी र अधिकारकर्मी हाम्रो नेपाली दाई हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्दै अब हामी मुद्दा दर्ता गराउने प्रक्रियामा रोल्पातर्फ लाग्छौँ। ल दाइ यो बोक्नु न, यो बोकेर बोलेपछि अलिक सजिलो हुन्छ।
ल ल, तिमी यता आऊ त, म उता जान्छु।
हेटी लाउन हेटी।
राखिरहनु के
ठाउँ सानो।
यो कहाँ राख्ने?
ल होइन त्यहीँ राख्नु न।
टङ्गाम न।
त्यही क्लिप गरिदिनु न।
तपाईँको आवाज आउँदैन। हो।
कुन दाब्ने हो?
क्लिप गरेन, क्लिप दबाउने के दबाउनु पर्ने?
दाब्ने हो?
क्लिप लाउने मात्रै हो, दबाउनु ल ल दबाउनु केही नदबाउनु। ल अब सुरु गरौँ है।
ल
हामी देब्रे लाग्यौँ।
यो माथिको फर्का भए राम्रो हुन्थ्यो। यो माथि फर्क्यो भने अलि आवाज आउँछ।
ल अब सुरु गरौँ है, रेकर्ड सुरु भइसकेको छ।
ल ल,
के छ दाइ?
सिडिओ साहबसँग भेटघाट गरियो।
हजुर।
त्यसपछि सिडिओ साहबले हाम्रो रोल्पाको सिडिओ साहबलाई समन्वय गरिदिनु भयो। त्यसपछि बिहान सिडिओ साहबसँग आएर कुरा भएको छ, तपाईँहरू जाहेरी लिएर जानु भएर हिँड्छ भनेर जाहेरी त लिएर गएको सर, जाहेरी इन्सपेक्टर साहबले ल्याइदिनु भएन भन्ने कुरा भयो।
हजुर।
अनि जानुहोस् तपाईँहरू, मैले कुरा गरिदिएको छु, जाहेरी लिएर जानुहोस् भन्नुभयो रोल्पा सिडिओ साहबले।
हजुर हजुर।
त्यसपछि हामी
होइन, यो हाकिमहरूले आश्वासन दिने कुरा त ठिकै छ, एकैछिन तपाईँहरू चुप लाएर बसिदिनु है।
हजुर
आश्वासन दिने कुरा ठिकै छ, तर भोलि बाई the way दर्ता गरिएन होइन, पैसामा मिलोमतो भयो होइन, किनभने दलितको जीवनसँग खेल्ने यो पहिलो प्रयास त होइन।
हजुर हजुर हो
अजित मिजारको लास होइन टिचिङमा राखिराखेको छ होइन, धेरै मान्छेहरू छन् जसले न्याय पाएका छैनन् होइन।
हजुर हजुर।
त्यसैले यसलाई पनि त्यो खालको गुपचुप पारेर अथवा दबाबमा यसलाई चाहिँ सल्टाउन खोज्यो भने तपाईँहरू के गर्नुहुन्छ?
यस्तो अब यो बनाउन खोजेको कहानी त्यही हो, त्यही अजित मिजारको कहानी बनाउन खोजेको हो होइन।
हजुर।
अब यो एउटा अजित मिजारको लास टिचिङमा बस्यो भन्दैमा अब अरूको लास हामीले राख्न दिन्नौँ होइन। अब एकपटक हामी जान्छौँ, म आफै जान लाग्छु। अब सही सलामत उहाँहरूले जाहेरी दर्ता लिइदिनु भयो, कानुनी कारबाही अगाडि बढ्यो भनेपछि हामी कानुनी राज्यमा छौँ, कानुनी मान्छौँ हामीले होइन। ठिकै छ। अब दलितहरूले नबोलेर नचिचाएर
तपाईँहरूको विचार यति मात्रै हो कि कमसेकम प्रहरीले अनुसन्धान गरोस्,
अनुसन्धान गरिदियोस्, जाहेरी दर्ता ल्याइदियोस्।
बिना फरेन्सिक ल्याब रिपोर्ट होइन, प्रहरीले पनि होइन यो यसै होला भनेर भनिहाल्नु पनि त त्यो न्यायसम्मत भएन नि त।
हजुर हजुर त्योमा त यस्तो हुन्छ, सिधै कुरा प्रत्यक्ष देख्ने उसको जेठो छोरोले भनिरहेछ, आमा बितेर गइसकेको छ, कोही छोरोले यार के अरे बाउलाई जेलमा हाल्छ र देखेर त भनिहालेको र होइन। जेठो छोरोले भनिरहेछ मेरो आमालाई मार्यो कुट्यो, मैले गएर छुट्याएँ, मेरो हात सुन्निया छ होइन, छुट्याउने बेला मेरो हातमा पनि चोट लागेको छ, त्यसपछि मैले सामसुम भयो भनेर म पानी ल्याउन गएँ, पानी लिएर अब फर्किने बेला मेरो आमा मर्नु भएको थियो, बाउ बाहिरतिर निक्लिनु भएको थियो भनेर त हिजो पनि भनिरहेको छ नि त्यो छोरोले।
त्यही त, प्रहरीले यी बच्चाहरूको बयान पहिला पनि लिएको रहेछ होइन?
हजुर,
त्यतिखेर चाहिँ यी बच्चाहरू प्रहरीका सामु प्रहरीलाई देखेर डराएछन् क्यार।
यस्तो एक त त्यो बच्चाहरू प्रहरी देख्ने बित्तिकै डराउने भयो कि भएन भन्नुहोस् त, गाउँघरका केटाकेटीहरू हुन् होइन।
हजुर हजुर।
अब प्रहरीले सोद्धाखेरि अब के बोले, अहिले पनि बच्चाहरूले के भन्छ भने प्रहरीभन्दा बाहिर हामीलाई सोध्ने हो भने हामीले भन्छौँ, हामी प्रहरी कार्यालय हामी बन्न सक्दैनौँ, बाबा ती हुनुहुन्छ, हामीलाई पनि मार्नुहुन्छ, आमालाई मारे जस्तो भन्ने जस्तो कुरा उनीहरूले केटाकेटीले गरिरहेछन्।
बाउले गरेको आतङ्कको, पारिवारिक रूपमा सिर्जना गरेको आतङ्कको त्यस्तो डर छ बालबच्चाको मानस पटलमा।
बालबच्चा
हजुर।
त्यो डर छ, त्यही भएर बच्चाहरूले जेठो चाहिँ छोराले त ए भनिसकेका छन्।
हिजो भनिहाल्नु, हामीले रेकर्ड पनि गरेका छौँ। हजुर हजुर।
अहिले पनि गएर उहाँ प्रहरी कहाँ गएर बोल्छु भन्नुभएको छ, पछाडि छन् होइन। अब एउटा आश्वासन आएको छ, हेर्नुहोस् सबैबाट आश्वासन आएको छ। अब त्यो पनि भएन भनेपछि माइत दाङै हो, घर रोल्पा हो, लाज छ दाङमा। अब आज म आफै जान लाग्छु, यदि जाहेरी दर्ता भएन भनेपछि अब सबै साथीहरूलाई खबर गरेर भोलिदेखि हामी दोस्रो चरणको आन्दोलन सुरु गर्छौँ।
यहीँ दाङमै, गोराईमै।
ए दाङमै गोराइमै गर्छौँ। यहाँबाट पनि न्याय नपाएपछि सबैजना हामी रोल्पा जान्छौँ फेरि।
अनि हाम्रो त साथ रहन्छ नै एउटा पत्रकारको हिसाबले, तर अन्तत न्याय दिने काम त अदालतको हो र अनुसन्धान।
हजुर हो, हाम्रो माग पनि त्यही हो, कमसेकम दलितहरूको जाहेरी लिएर राखिदिएर प्रहरीले आफ्नो अनुसन्धानको काम प्रक्रिया पुऱ्याएर अदालतमा पेस गरिदिने। यदि दोषी रहेछ भनेपछि अदालतले पैसाले गर्ने कुरा हो होइन, निर्दोष रहेछ भने छोडिदिन्छ होइन। कमसेकम जाहेरी त दर्ता गरिदिनु पऱ्यो नि,
प्रहरी आफै न्यायाधीश बन्नु जरुरी छैन।
जरुरी छैन।
हजुर।
प्रहरी आफै न्यायाधीश बन्न जरुरी पनि छैन, आफै सरकारी वकिल बन्ने जरुरी पनि छैन। प्रहरीको काम के हो भने जाहेरी ल्याइदिने हो, जाहेरीले दर्ता गरिदिने, प्रक्रिया अगाडि बढाइदिने।
अधिकारकर्मीको रूपमा हजुरले काम गर्नुभएको त वर्षौँ बित्यो, यस्तै घटनाहरू धेरै देख्नुभयो होला होइन हजुरले?
हजुर, यस्तो मैले धेरै घटनामा सामेल भएको छु, हेर्नुहोस् धेरै घटनाहरू हेरेको छु होइन। मैले बुझ्दाखेरि के छ भनेपछि दलितहरूको मुद्दा जाने बित्तिकै त्यो प्रहरीले दायाँ बायाँ केही सोध्दैन, पछाडि जात हेर्छ, त्यो दुईवटा तिनवटा भ्यान पठाइदिइहाल्छ। दलित भनिसके यस्तो एलर्जी छ कि
हेरौँ, सिराहामा रिङ्कु सदायलाई बलात्कार गरियो होइन?
त्यो मैले भने नि देशैभरिको घटना अब हेर्नुहोस् न होइन, प्रहरीहरूले इमानदार साथ काम गरिदिनुपर्छ, यिनी घटना घट्दै गर्दैनन्। दलित भनिसकेपछि प्रहरीहरूले यस्तो घृणा गर्छ कि, यति घृणा गर्छ कि अब मैले भने नि दलितको नाममा कोही जाहेरी जाने बित्तिकै अब उनीहरूको त्रिनेत्र बल्छ, उनीहरूले तुरन्त पुलिस प्रहरी पठाएर लिएर भित्र हालिदिन्छ, चाहे दोषी होस् चाहे निर्दोष होस्।
कानुनी रूपमा त जातीय भेदभावका विरुद्ध उहिले नै कानुन बनेको नि,
हजुर हजुर, कानुन बनेर गर्ने के त, कार्यान्वयन हुनु परेन।
त्यसको कार्यान्वयन भएन।
कानुन त बन्यो, कार्यान्वयन हुनु परेन। कार्यान्वयन पनि गर्ने कसले? प्रहरीले हो। अब प्रहरीले त मतलबै गर्दैन त।
एकजना दलित परिवारको युवती काठमाडौँमा डेरा गरेर बस्नुभयो, उहाँ पत्रकार हुनुहुन्थ्यो, उहाँ सुझबुझवाला व्यक्ति हुनुहुन्थ्यो र घरपेटीले उहाँलाई चाहिँ ए दलित समुदायको मान्छे रहेछ भनेर घरबाट निकाला गर्नुभयो।
हजुर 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 हजुर
रिजन त दलित भएको कारणले निकालिएको भन्ने थियो, उहाँले पैसा नतिरा त होइन, पैसा त तिर्नु भएको छ पक्कै।
हो, त्यही घटना तपाईँको
अनि उहाँले त्यो कुरा आवाज उठाउँदाखेरि त्यतिखेर सायद केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पछि न्याय पाउनुभयो, त्यो घरपेटीलाई कारबाही भयो।
हो।
भनेपछि दलितहरूको समाजमा चाहिँ मतलब अलिकति यो कानुनी कुराको जानकारीको होइन, अलिकति आफ्नो अधिकार कसरी लिने होइन, कसरी हासिल गर्ने, कसरी आफ्ना कुरा राख्ने, यसको पनि कमी पाउनुहुन्छ तपाईँ?
हजुर, यो त एकदम एकदम तपाईँको कुरा मैले भने नि, म यो दाङ जिल्लामा मैले जस्तै दलितहरूको मुद्दा हेर्दाखेरि एकजना हाम्रो एस साहब हुनुहुन्थ्यो, उहाँको नाम मैले बिर्सेँ, ओली हुनुहुन्थ्यो।
हजुर।
के ओली हुनुहुन्थ्यो भनेपछि योभन्दा अगाडिको हुनुहुन्थ्यो, म ठ्याक्कै नाम बिर्सेँ। उहाँ चाहिँ दलितको एकदम पोजिटिभ होइन, उहाँ एस साहब हुनुहुन्थ्यो।
उहाँको पालामा र धिरज प्रताप सिंहको पालामा
ए पछि त आइजिपी पनि हुनु।
आइजिपी यो दुईजना एसपीलाई मैले एकदम दलितहरूको दुःख पीडा हेर्ने होइन, दलित भनिसकेपछि साँच्चै नै यिनीहरूलाई पीडा भयो होला है भन्ने उहाँको दुईजनामा देखेँ मैले, तर अरू एसपीमा देखेन मैले होइन। अब दलितको मुद्दा जाने बित्तिकै घरबाट सुत्ने मान्छेलाई उठाएर लिएर मुद्दा दर्ता गर्न लगाउने,
दलित दोषी देखिएको खण्ड अथवा आशय मात्रै त्यस्तो आयो भने पनि।
दोषी देखे खण्डमा आशय मात्र आयो खण्डमा। तर जब गैर दलितको विषयमा दलितले मुद्दा हालेछ भनेपछि यो धेरै पटक भयो। हेर्नुहोस्, प्रहरीले त
तपाईँले आफ्नो जीवनकालमा कतिवटा घटना देख्नुभयो दलितहरू यसरी नै छटपटिएको, आफ्ना कुराहरू राख्दै गर्दाखेरि कुरा राख्न नपाएको, नसुनिएको प्रशासनबाट?
म ठ्याक्कै याद आयो है, एउटा धिरज प्रताप सिंह हुने बेला दलितहरूले न्याय पाएको मलाई अनुभूत भयो।
हजुर।
एउटा वीरबहादुर ओली एसपी साहब हुनुहुन्छ होइन, त्यति बेला मलाई दलितहरूले न्याय पाएको एउटा अनुभूत भएको हो होइन। दुईजना एसपीभन्दा अरू म अहिले लगभग 44-45 वर्ष भएँ होइन, मैले राजनीति गर्न लागेँ 10-15 वर्ष हुन लाग्यो, दलितहरूकै मुद्दाहरू काम गर्न लागेको अहिले मैले 8-10 वर्षै भएको होइन।
हजुर हजुर।
अब धेरै यो तपाईँको एउटा जातीय विभेद मुद्दा पनि दाङमा पहिलोपटक दर्ता भयो, त्यो पनि वीरबहादुर ओलीकै पालामा।
ए जातीय विभेदको नाममा कस्तो कस्तो घटना थियो त्यो अलिकति सुनौँ न।
जातीय त्यो घटना कस्तो थियो भनेपछि एकदम राम्रो घटना छ त्यो, हेर्नुहोस् है राम्रोसँग। एकजना विक समुदायको केटो, एउटा परियार समुदायको केटो हो, विद्यार्थी केटा पढ्न आएका, पद्मोदयमा पढ्न आएको गोराईको मान्छे अछामका हो।
यहाँको यो गोराईको पद्मदेव। हजुर हजुर।
त्यसपछि पेसाले उनीहरू पत्रकार, ल सुन्नुहोस् है, पेसाले पत्रकार। त्यसपछि उनीहरूलाई जातीय विभेद भयो। कस्तो जातीय विभेद भयो भनेपछि त्यो घरबेटीले पहिले थाहा पाएको रहन्छ होइन। नारायण प्रसाद पोखरेल भन्ने हुनुहुन्छ उहाँ, उहाँले दलित हन् भनेर थाहा पाउनु भएको रहन्छ।
उहाँलाई थाहा थिएन कि यिनीहरू चाहिँ दलित हुन् भनेर।
कति दिन बसिसकेपछि थाहा पाउनु भएछ, महिनौ दिन बसिसके थाहा पाइसकेपछि तिमीहरू दलित रहेछौ, तिमीहरूले कोठा खाली गर, तिमीहरूले यहाँ तल टङ्की छोयो भने, धारा खोल्यो भने यो धारा टङ्की माथिसम्म जान्छ, त्यो पानी छोइन्छ, मेरा देउता रिसिन्छन्, मेरा कुल रिसिन्छन् भने अचारको झरीमा बच्चासहित त्यो मान्छेले बाहिर निकालिदियो होइन।
ओ
बाहिर निकालिदिइसकेपछि तिनी केटाकेटीहरू पार्यो बच्चासहित, फेरि एउटाको बच्चा थियो, बालबच्चासहित बाहिरै सामान फालिदियो।
असारको झडीमा पानी परिराखेको छ। ए बालबच्चा सहित।
फालिसकेपछि तिनी भाइहरू मलाई खबर गरे। म गइसकेपछि जिल्ला प्रहरी कार्यालय गएँ। त्यति बेला वीरबहादुर ओली हुनुहुन्थ्यो, त्यही वीरबहादुर ओली भने मैले
एसपी साहब।
है साहब, वीरबहादुर ओली हुनुहुन्थ्यो। उहाँले तुरन्त एक्सन ल्याउनु भयो। पहिलो पटक त्यस्तो मैले एसपी देखेँ कि दाङमा, तुरन्त एक्सन लिएर होइन, तुरन्तै लिएर र सोधपुछ गर्ने बेला पनि त्यो ब्राह्मण बाजेले हो मैले बोलेकै हो, मैले घरबाट निकालेको हो, दलितले छोएको पानी हामीलाई चल्दैन भन्ने बित्तिकै उहाँले जाहेरी दर्ता गरेर त्यो प्रक्रियालाई अगाडि बढाइदिनु भयो होइन। हामीले प्रहरीलाई दुश्मन मान्दैनौँ। अहिले हामीले
तर प्रहरीभित्र भएका कोही कोही चाहिँ पात्रहरू चाहिँ जो स्कुलिङबाटै आफ्नै गाउँ समाजबाटै त्यो स्कुलिङ प्याटर्न बोकेर माइन्डसेट बनाएर आएको हुन सक्छ नि।
कोही पात्रहरू हो, त्यस्ता प्रहरीले गर्दा समाज बिग्रिएको छ, भाटिएको छ। न भन्ने बेला भन्ने बेला चाहिँ हामीले जस्तै दाङमा अगाडि एसपीको नाम के भने मैले होइन एउटा
कुलबहादुर ओली हाम्रो आइजिपी पूर्व के शाही हो,
आइजिपी होइन क्या,
के शाह।
भर्खरै बिर्सेँ कि मैले उहाँको नाम आएर। एउटा वीरबहादुर ओली भन्नुभयो भनेर होइन, एउटा उहाँ हुनुहुन्थ्यो, एउटा के नाम बिर्सिरहेँ मैले यार,
जस जङ्ग शाह नै हो।
के नाम भने भर्खरै मैले,
खैर धीरज प्रताप शाह।
धीरज प्रताप सिंह। एउटा धिरज प्रताप सिंह हुने बेला दलितहरूले एकदम न्याय पाएको अनुभूति भयो। एउटा वीरबहादुर ओली यस साहब दुईवटा हुने बेला हामीलाई एकदम के भन्नाले प्रहरी पनि दलितहरूको लागि रहेछन् है, अब यो राज्य हाम्रो पनि रहेछ, सरकार हाम्रो पनि रहेछ, कानुन हाम्रो पनि रहेछ, प्रहरी हाम्रो पनि रहेछ भन्ने दुईवटा एसपी हुँदाको अनुभूति भयो। अरू एसपीहरू भयो त भएन होइन।
अहिले त हामी रोल्पा जाँदैछौँ यो मुद्दा दर्ताको निम्ति, अमृता विकको न्यायको निम्ति।
त्यही लागु। हजुर हजुर,
इन्सपेक्टर साहबले त पोजिटिभै कुरा गर्नुभएको छ।
नै पोजिटिभ कुरा त पहिले पनि मसँग गर्नुभएको हो। मैले फोन गर्ने बेला सर ल पठाइदिनुहोस् भनेर मैले पठाइदिएँ। त्यति बेला म गइनँ। अब किन जान पऱ्यो, मुद्दा दर्ता ल्याइसकेपछि अब पीडित पक्ष गए त भइगयो भनेर म गएन। तर उहाँ जाहेरी लगेर गइसकेपछि इन्सपेक्टर साहबले जाहेरी दर्ता गरिदिनु भएन छ। जाहेरी दर्ता नगरिदिइसकेपछि हिजो हामी सिडिओ कार्यालय दाङमा गयौँ। सिडिओ कार्यालय दाङमा गइसकेपछि राम्रो रेस्पोन्स दिनुभयो।
सिडिओ साहबले भनिदिनु भयो।
सिडिओ साहबले राम्रो हामीलाई बसालेर राम्रोसँग रेस्पोन्स दिनुभयो। अनि उहाँले समन्वय गरिदिनु भयो रोल्पा सिडिओ साहबसँग। रोल्पा सिडिओ साहबले समन्वय गरिदिइसकेपछि बिहान पख मसँग सिडिओ साहबको कुरा भयो, तपाईँहरू जानुहोस्, जाहेरी लिएर जानुहोस्, मैले कुरा गरेको छु होइन, अब बाँकी कुरा के हो त्यहाँ प्रहरीले बुझ्ला, तपाईँहरू जानुहोस् भनिसकेपछि सिडिओ साहबले भनिसकेपछि हामी जान लागेको हो।
हुन्छ, हेरौँ, त्यहाँ पुगेर हेरौँ अब के कस्तो हुन्छ र थप कुराहरू हामी मिडियामा राख्छौँ।
ठिकै छ, हस् त, धन्यवाद।
हस्।